समाजवादी दर्शनको रूपरेखा नाम दिइएको यो पुस्तक मैले एउटा अभियानको क्रममा खास गरी मध्य पहाडी लोकमार्गमा केन्द्रित अभियानका सन्दर्भमा पोखरा आइपुग्दा लेखक दुर्गानारायण ढकालले मलाई त्यहाँ यो पुस्तकबारे थोरै जानकारी र पुस्तक मलाई दिनुभएको थियो र अहिले दुईजना समीक्षकहरूले यो पुस्तकबारे यसका सकारात्मक र यसका सीमाबारे पनि केही कुरा राखिसक्नु भएको छ। समाजवादको विषय निकै ठुलो विषय हो, निकै नै ठुलो। जति बेला द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादका रूपमा एउटा वर्गको विश्व दृष्टिकोण भन्दै मार्क्सवादको अनुसन्धान भयो, त्यसको दार्शनिक पक्षको प्रयोग गर्दै जाने क्रममा धेरै ठुल्ठुला वर्ग सङ्घर्षहरू, धेरै ठुलो उथलपुथल संसारमा भए र प्रयोगका विभिन्न मोडेलहरू देखा परे। फ्रान्सको पेरिस कम्युन हुँदै, रुसी समाजवादी क्रान्ति हुँदै, चिनिया जनवादी क्रान्ति र अन्य विभिन्न देशमा भएका क्रान्तिका आफ्नै किसिमका मोडेलहरू देखा परे र त्यसमा सकारात्मक र नकारात्मक दुईटै ठुल्ठुला अनुभवहरूको बीचबाट समाजवादको यात्रा अगाडि बढ्यो। ठुला ठुला महान क्रान्तिहरू प्रतिक्रान्तिमा बदलिए, ठुल्ठुला सर्वहारा वर्गका सपनाहरू नयाँ ढङ्गले अगाडि देखा पर्न थाले। त्यसकारण आज समाजवादको विषय एकातिर दार्शनिक रूपले पनि गहन अध्ययन, विश्लेषण र नयाँ संश्लेषणको ठाउँमा आइपुगेको छ भने यसको प्रयोगको सन्दर्भमा प्राप्त भएका अनुभवहरूको पनि नयाँ विश्लेषण, नयाँ समीक्षा र नयाँ संश्लेषणको आवश्यकता भएको छ। अघि यहाँ समीक्षक मित्रहरूले भने जस्तो यो विषय धेरै नै गम्भीर छ। तर म के भन्न चाहन्छु भने पुँजीवाद र समाजवादको एउटा आधारभूत अन्तर भनेको पुँजीवाद व्यक्तिवादमा आधारित छ, समाजवाद सामूहिकतामा आधारित दर्शन हो। आजभोलि भन्दा चाहिँ समाजवाद भन्ने, मार्क्सवाद भन्ने र व्यवहारमा प्रयोग चाहिँ व्यक्तिवादको गर्ने प्रचलन प्रवृत्ति निकै प्रभावी र हाबी भएको अवस्था छ। हामीले भन्दा समाजवादी नाम सबैले राख्ने, तर समाजवादको आधारभूत सिद्धान्त र मान्यताभन्दा बाहिर गएर चाहिँ आफ्नो जीवन दर्शन या आफ्नो राजनैतिक दिशा र सांस्कृतिक आचरण गर्ने प्रवृत्ति बढी हाबी छ। त्यसकारण समाजवाद भन्ने कुरा र समाजवादको प्रयोग गर्ने कुराको बीचमा निकै ठुलो अन्तर्विरोध अहिले देखिएको छ। अघि झलकजीले भने जस्तै समाजवाद त आज सामन्तवादीहरूले पनि, दलालहरूले पनि, नोकरशाहहरूले पनि, पुँजीवादीहरूले पनि सबैले समाजवाद शब्दको प्रयोग गर्ने, किनकि यो शब्द लोकप्रिय छ। यो शब्दको प्रयोग गरेर मात्रै आफ्नो राजनैतिक उद्देश्य या राजनीतिक स्वार्थ पूर्ति गर्न सजिलो हुन्छ भन्ने ठानेर शब्दको प्रयोग गर्ने, तर व्यवहारमा चाहिँ आफ्नो स्वार्थ व्यक्तिवादी स्वार्थ पूर्ति गर्ने एउटा प्रचलन जस्तो, फेसन जस्तो अहिले देखा परेको छ। हामीले साँच्चै समाजवाद जेलाई भनेका छौँ, इतिहासमा गएर हेर्दा वैज्ञानिक समाजवाद भनेर मार्क्सवादमा आधारित समाजवादको कुरा गर्दा अरूभन्दा फरक छ, जसले वर्ग सङ्घर्षलाई, उत्पादनको निम्ति सङ्घर्षलाई र वैज्ञानिक प्रयोगको प्रक्रियालाई समुचित रूपमा चाहिँ अगाडि बढाउन चाहन्छ एउटा विश्व दृष्टिकोणको रूपमा। त्यसलाई वैज्ञानिक समाजवाद भनेर परिभाषित गरियो। आजभोलि बिस्तारै बिस्तारै वैज्ञानिक समाजवाद शब्दको प्रयोग पनि सबै खाले अवसरवादीहरू, पुँजीवादीहरूले गर्ने चलन आउन थालेको छ। त्यसकारण सक्कली समाजवाद कुन हो र नक्कली समाजवाद कुन हो भन्ने कुरा छुट्याउन निकै नै जटिल र चुनौतीपूर्ण अवस्थाको सिर्जना भएको छ। हामीले नेपालमा पुँजीवादी जनवादी क्रान्ति अगाडि बढाउने सन्दर्भमा मुख्यतः सामन्तवादका विरुद्ध सङ्घर्ष गर्ने, सामन्ती निरङ्कुश तन्त्रलाई परास्त गर्ने र पुँजीको विकासको निम्ति आधार तयार पार्ने भनेर हामीले पुँजीवादी जनवादी क्रान्ति भन्यौँ। त्यसलाई चिनिया अनुभवको आधारमा त्यसलाई नयाँ जनवादी क्रान्ति भनेर पनि भनियो र यहाँसम्म आउँदा बडो मौलिक तरिकाले नेपालमा पुँजीवादी जनवादी क्रान्तिको एउटा प्रमुख कार्यभार पुरा भयो भनिएको छ र हामी अब समाजवादी क्रान्तिको चरणमा प्रवेश गऱ्यौँ भन्ने कुरामा पनि नेपालका कम्युनिस्ट पार्टीहरू, वामपन्थीहरू सबैले नै भन्ने गरेका छन्, एकाधलाई छोडेर धेरैजसो अब पुँजीवादी जनवादी क्रान्तिको प्रमुख कार्यभार पुरा भयो, अब समाजवादी क्रान्तिको चरणमा चाहिँ नेपाली समाज प्रवेश गर्यो र कम्युनिस्ट पार्टीले अब समाजवादको आधार निर्माण गर्ने कुरा अहिले नै अघि झलकजीले भने जस्तो कसैले पनि तुरुन्तै समाजवाद आइहाल्छ, गरिहाल्न पर्छ भनेको मैले चाहिँ बुझेको छैन, कसैले भनेको छैन। समाजवादको चरणमा चाहिँ हामी प्रवेश गऱ्यौँ भनेको छ र समाजवादको आधार तयार पार्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने गरिएको छ। र हामीले संविधान निर्माण गर्दा पनि त्यही मान्यतामा टेकेर नै अबको समाज, अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भन्ने परिकल्पना गरिएको छ। समाजवाद नै भनेको छैन, समाजवाद उन्मुख भन्ने शब्द प्रयोग गर्नुको तात्पर्य तत्काल समाजवाद कायम हुन सक्ने स्थिति छैन, तर राज्य चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धिको बाटो हुँदै समाजवादतिर फर्किनुपर्छ भन्ने त्यसको मुख्य विशेषता हो। मलाई लाग्छ तपाईहरूले सबैले यो विषयमा विचार गर्नुभएकै होला। खालि संविधानमा समाजवाद उन्मुख राज्य हुनेछ भनेर मात्रै परिकल्पना गरिएको छैन, मौलिक अधिकारका कुरा गरिएको छ, जो समाजवादमा चाहिँ अभ्यास गरिने, विकसित गरिने मान्यतालाई नेपालमा हामीले कमसेकम त्यो बाटो चाहिँ निर्दिष्ट हुनुपर्छ भनेर नै हामीले शिक्षा, स्वास्थ्य, रोजगारी प्राप्त गर्ने कुरालाई जनताको मौलिक अधिकार हो भनिएको छ र शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूलाई राज्यले आफ्नो जिम्मेवारी ठानेर कोही पनि नागरिकलाई शिक्षाबाट वञ्चित हुन नपरोस्, कोही पनि नागरिक औषधि उपचार गर्न नपाएर अकालमा मृत्यु वरण गर्न नपरोस् र कोही पनि बेरोजगार नरहोस् भन्ने मान्यतालाई संविधानमा हामीले मौलिक ढङ्गले नै त्यसलाई प्रस्तुत गरिएको छ। त्यो पनि समाजवादको आधार निर्माण उद्देश्यद्वारा प्रेरित भएरै गरिएको हो। यहाँहरूलाई यो पनि सम्झना होला, हामीले नेपाली अर्थतन्त्रको विकास कसरी गर्ने भन्दा निजी, सार्वजनिक र सहकारीको त्रिखम्बीय भनेर तीन खम्बे आर्थिक नीतिको कुरा गरिएको छ। त्यसकारण हामीले सम्पूर्ण रूपले समाजवादी अर्थतन्त्र अहिले सम्भव छैन, सम्पूर्ण रूपले प्राइभेट क्यापिटललाई प्रोत्साहन गरेर पनि हुँदैन र हामीले सहकारी मार्फत बिस्तारै समाजवादको आधार निर्माण गर्नुपर्छ भनेर नै तीन खम्बे अर्थनीतिको कुरा गरिएको हो। र हामीले सबै महिला, दलित, आदिवासी, श्रमिक सबैको पनि राज्य सञ्चालनमा समुचित प्रतिनिधित्व होस्, तिनीहरूको समावेशिता मात्रै होइन समानुपातिकतालाई पनि ध्यान दिइयोस् र राज्य कसैप्रति चाहिँ सकार र कसैप्रति नकार राख्ने भावको राज्य नबनोस्, त्यो पनि समाजवादतिर अगाडि फर्काउनकै लागि गरिएको हो। र हामीले फेरि सङ्घीयता भनेर जसलाई भनिएको छ, समुदायमा आधारित भएर समाजवादका भ्रूणहरू तरैबाट विकास गर्नुपर्छ भन्ने मान्यतामा आधारित भएरै प्रदेश र स्थानीय तहलाई पनि पर्याप्त अधिकार दिएर जनतालाई समाजवादतिर फर्काउन खोजिएको हो। मैले यो कुरा किन भन्न जोड गरेको छु भने हामीले जनवादी क्रान्तिलाई हाम्रो धरातलमा, हाम्रो मौलिकतामा हामीले प्रयोग गर्दै अगाडि जाने क्रममा समाजवादको निर्माण प्रक्रिया पनि यो आकाशबाट खस्ने कुरा पनि होइन, जमिनबाट उम्रिने कुरा पनि होइन, हाम्रै समाजभित्रबाट, हाम्रै समाज विकासको प्रक्रिया र क्रान्तिको विकास प्रक्रियाभित्रबाट खोज्नुपर्छ भन्ने मान्यता यसभित्र अन्तर्निहित रहेका छन्। तर अहिले तपाईँ हामीले जे देखिराखेका छौँ, एउटा ठुलो अन्तर्विरोध, एउटा ठुलो वैचारिक सङ्घर्ष, एउटा ठुलो वर्ग सङ्घर्ष अहिले पनि नेपाली समाजमा चलेको छ। मैले जे कुरा संक्षिप्तमा यहाँहरूको अगाडि राख्न खोजेँ जनवादी क्रान्ति र समाजवादी क्रान्तिबारे र अनि हाम्रो संविधानले निर्दिष्ट गरेका केही मूलभूत विशेषताबारे राखेँ। अहिले तपाईँ हामी हेऱ्यौँ भने संविधानमा निर्दिष्ट गरेका मूलभूत मान्यतालाई इमान्दारिता साथ प्रयोग गर्ने एउटा विचार, एउटा प्रवृत्ति छ भने अर्को संविधानमा भएका सबै सकारात्मक, प्रगतिशील र लोकप्रिय चिजहरूलाई उल्ट्याउने र त्यसलाई फेरि प्रतिक्रियावादी अनुकूल बनाउने कसरत या लडाइँ चलिरहेकै छ। हामीले हिजो जनवादी क्रान्तिको कालमा मार्क्सवादको प्रचार गर्दा भन्थ्यौँ, संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिन्थ्यो। सायद तपाईँ हामी सबैलाई थाहा छ। अहिले जे भइराखेको देखिन्छ, अघि ईश्वरचन्द्रजीले भन्नुभयो नि, अहिले भइराखेको चाहिँ समितिका प्रतिवेदनहरूमाथि भएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएको छ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै। त्यस्तै चिज चलिराखेकै छ। मैले भन्दाखेरि मेरो नेतृत्वमा प्रत्येक पटक सरकार हुँदा समाजवादतिरै लान बल गरे भन्ने मेरो दाबी छ। हाम्रा बुद्धिजीवीहरूले यो कुरा बुझ्न सकेका अझ राम्रोसँग छैनन् भन्ने मेरो आरोप पनि छ। पहिलोचोटि सरकारको नेतृत्व गर्दा गरिब किसानहरूको ऋण एकैसाथ मिनाहा गर्ने कुरा, मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोरद्वारा भौतिक पूर्वाधारद्वारा राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरा आफैमा देशलाई समाजवादतिर अग्रसर गराउने प्रयास थियो, पहिलो प्रयास थियो।
अहिले त्यो व्यवहार त सम्पन्न हुने चरणतिर गएको छ, तर हाम्रा विद्वानहरूले यो कुराभित्र अन्तर्निहित मर्मलाई न अध्ययन गर्न चाहन्छन्, न इमान्दारिता साथ जनतालाई कुरा त यस्तो रहेछ भन्न चाहन्छन्। तपाईँ दोस्रो पटक हामीले सरकारको नेतृत्व गर्दा देशको राष्ट्रिय एकतालाई सुदृढ गर्न गरिएका मेहनतहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित भएर मधेस, पहाड, हिमाल सबैलाई जोडेर लोकतान्त्रिक निर्वाचन प्रक्रिया अगाडि बढाउन गरिएको पहल होस् या देशमा ऊर्जा क्षेत्रमा एउटा नयाँ आधार निर्माण गर्नको निम्ति लोड सेडिङ अन्त्यको निम्ति गरिएको पहल होस्, आफैमा यो अरूले जस्तै गरेको हो भनेर जो भाष्य बनाउन खोजिएको छ बिल्कुल गलत छ भन्ने मेरो दाबी छ। त्यो अरूको भन्दा बिल्कुल भिन्न छ, तर भिन्न छ भन्ने आँट चाहिँ धेरै मानिसहरूलाई आइरहेको छैन। अहिले पनि सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको बाटो, राष्ट्रिय पुँजीको विकासको बाटो अहिले भर्खरै सर्वहारा वर्गको अधिनायकत्व या सर्वहारा वर्गको नेतृत्वमा समाजवाद तत्काल सम्भव छैन। गर्नुपर्ने भन्नेको हामीले मध्यम वर्गलाई अगाडि ल्याउने, राष्ट्रिय पुँजीको विकास गर्ने र दलाल पुँजीपति बिचौलिया र नोकरशाहहरूले जो हैकम कायम गरेका छन् त्यसलाई नियन्त्रण र नियमन गर्ने प्रयास हो थियो त्यो। तर हाम्रा वामपन्थी भन्ने बुद्धिजीवीहरू या कैयौँ त्यस्ता विद्वान साथीहरूले यो कुरालाई गम्भीर ढङ्गले विचार गर्न या यो कुरालाई त्यस रूपमा जनतामा स्थापित गर्न चाहँदैनन्। यो फरक चिज थियो र अहिले जे लडाइँ चलिराखेको छ भ्रष्टाचारका विरुद्ध, दलाल पुँजीवादका विरुद्ध, नेपाली जनताको, नेपाली समाजको अहिले समाजवाद निर्माणको या आधार निर्माणको मुख्य तगारो दलाल पुँजीवाद नै हो, नोकरशाही पुँजीवाद नै हो। र अहिले बिचौलियाहरूले नेपाली अर्थतन्त्रलाई जसरी कब्जा गर्ने प्रक्रिया चलेको छ, सम्पूर्ण चिजहरू समाजवादका ठुल्ठुला कुरा गर्ने त एउटा भयो, व्याख्या गर्ने कुरा एउटा भयो, तर कार्ल मार्क्सले भने जस्तो व्याख्या त धेरै भयो, मुख्य कुरा त बदल्ने कुरा हो। बदल्ने कुराप्रति को कति गम्भीरताको साथ लागेको छ या छैन भन्ने कुरा प्रमुख कुरा हो। अहिले भ्रष्टाचार गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, विकृत नोकरशाही पुँजीवाद र दलाल पुँजीवादको पक्ष पोषण गर्नेलाई पनि कम्युनिस्टै भनिएको छ, वामपन्थी नै भनिएको छ, त्यसका विरुद्ध लड्नेलाई पनि वामपन्थी नै भनिएको छ र उस्तै भन्ने जो भाष्य बनाउन खोजिएको छ यो नै गलत छ भनेर म भन्न चाहन्छु। यो गलत छ। हामीले यथार्थ धरातलमा उभिएर कसले इमान्दारिता साथ दलाल पुँजीको हैकमलाई नियन्त्रण गर्न प्रयास गरेको छ, कसले त्यसलाई प्रोत्साहित गरेर राष्ट्रिय पुँजीलाई नियन्त्रण गर्न, राष्ट्रिय पुँजीपतिलाई, मध्यमवर्गलाई नियन्त्रण गर्न खोजेको छ भनेर हेर्न जरुरी छ। म तपाईँ सबै उपस्थित महानुभावहरूलाई यो विषयमा विचार गर्न, अहिले मैले बोलेर भइहाल्छ भन्ने मेरो कुनै दाबी छैन, मेरो कुरा तपाईँहरूले मान्नु नै पर्छ भन्ने पनि छैन, यो मेरो कुरा हो। मैले के भन्न चाहन्छु भने सबै एउटै होइन। त्यसकारण यो विभेदलाई, यो अन्तरलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ र यो लडाइँ अलि ठुलो छ। त्यस कारण मैले सुरुमा भनेको यो समाजवादको विषय सामान्य विषय छैन। त्यसकारण हामी सबै आजभोलि फेरि विज्ञान प्रविधिको विकासले विचारमाथिको विमर्श, दर्शनशास्त्रका गम्भीर विषयमा बहस गर्ने कुराभन्दा सोसियल मिडियामा, त्यो पनि मोबाइलमा चाहिँ आधी मिनट अथवा 30 सेकेन्ड 1 मिनटमा समाचार हेर्न चाहन्छ मान्छे। बसेर लामो अध्ययन गर्ने, बहस गर्ने, विमर्श गर्ने फुर्सद अहिले मानिसलाई छैन। मोबाइलमा छोटोमा स्वाट्ट हेर्न पाइयोस्, को कस्तो हो के हो भन्ने कुरा हेर्न खोजेको छ। यस्तो बेलामा हामीले समाजवादी दर्शनको बारेमा, मार्क्सवादको बारेमा फेरि एकचोटि विमर्श गर्ने सबै प्रयासहरूलाई स्वागत त गर्नै पर्दछ। अब दुर्गानारायण ढकालजी मेहनती हुनुहुँदो रहेछ भन्ने मैले बुझेँ। मैले पहिला धेरै राम्रो बुझेको थिइनँ। उहाँ मेहनत गर्नुहुँदो रहेछ, लेखिराख्न चाहनुहुन्छ, पढिराख्न चाहनुहुन्छ, धेरै कुरा एकै ठाउँमा खाँदेर आफूलाई लागेको कुरा भनौँ भनौँ भन्ने हतारो पनि उहाँलाई हुँदो रहेछ भन्ने यो किताबमा देखिन्छ। उहाँले जनयुद्ध पनि ल्याउनु भएको छ, संविधान पनि ल्याउनु भएको छ, जनआन्दोलन पनि ल्याउनु भएको छ, अरू सबै सबै कुरा पनि एकै ठाउँमा राखेर जो प्रस्तुत गर्न खोज्नु भएको छ, म उहाँको मेहनतलाई, उहाँको जाँगर, तपाईँ खुब जाँगर चल्दो रहेछ तपाईँलाई, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। जे भए पनि यसले समाजवादबारे यसलाई मैले फेरि कस्तो देखेँ भने, मैले सर्र हेर्दा पुरै त मैले मेहनत गरेर हेर्न त अझै पाएको छैन, तर शीर्षकहरू हेर्दा बिचबिचमा हेर्दा यो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको, नेपालको वामपन्थी आन्दोलनको हाते पुस्तक जस्तो लाग्यो। सबै कुरा भेटिन्छ यसमा चाहिँ, कुन चाहिँ चाहिएको कुरा एकैचोटि हेर्न पाइन्छ। 40 बुँदे पनि छ त्यहाँ, जनयुद्ध पनि छ, जनआन्दोलन पनि छ, अरू विषय पनि छ र शीर्षक दिइएको छ समाजवादी दर्शनको रूपरेखा। त्यही कारण यसले जे भए पनि यो विषयमा सबैको ध्यान आकर्षण गराउन जमर्को गरेको छ। हाम्रो दुर्गानारायणजी हाम्रो पार्टी केन्द्रको आदरणीय सल्लाहकार पनि हो। उहाँ हिजो सायद 53-54सम्म एमालेको, 54सम्म उहाँ एमालेको नेताको रूपमा हुनुहुन्थ्यो। 54 पछि उहाँ जनयुद्धलाई समर्थन गर्न आउनुभयो र हाम्रो अहिले आदरणीय सल्लाहकार हुनुहुन्छ। उहाँले समाजवादबारे कलम चलाएर एकचोटि फेरि सबैलाई यतापट्टि सोच्न उत्प्रेरित गर्ने जमर्को गर्नुभएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु र तपाईँबाट अझै भविष्यमा पनि पक्कै आउँछन् जस्तो लागेको छ। तपाईँको जाँगर हेर्दा, तपाईँको मेहनत हेर्दा तपाईँले अरू पनि पक्कै ल्याउनुहुन्छ। म तपाईँलाई शुभकामना पनि भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। र मुख्य कुरा के छ भने समाजवाद चाहिँ प्रयोग गर्ने कुरामा निकै ठुलो कन्ट्रोभर्सी, विरोधाभास अहिले छ र यो चिजलाई छिचोल्ने कुरा चुनौती तपाईँ हाम्रो काँधमा छ। हामीले त्यो चुनौतीको सामना गर्नै पर्दछ। दुर्गानारायणजीको यो पुस्तकले त्यो दिशामा सबैलाई सोच्न प्रेरित गर्नेछ भन्दै फेरि एकचोटि उहाँलाई धन्यवाद भनेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।